ज्यानभन्दा ठुलो ढिकी होला अनि उठ्छला फेरि हजुर आफै।
इच्छा मात्रै यसमा छोड्छ।
हेर्नुहोस् त गाइस, यस्तो काटिसकेको छ, पुरै रगत आएको छ।
हो।
के हो यो? Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको 8:30 बजिसकेको छ। अनि भाउजू चाहिँ अब भाउजू भन्दा नि बाबु चाहिँ आफ्नो मामाको घर जान लागेको छ है त। किन जान लागेको छन्, के गर्न जान लागेको छन्, त्यो सबै म भन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आज मामु पनि स्कुल नजाने अरे, किन नजाने त त्यो पनि अहिले मामुले भनिदिन्छ आफ्नै मुखले। त आज चाहिँ मामु पनि स्कुल नजाने अरे, भाउजू पनि भोलि मामाको घर जाने अरे। मामाको भन्दा नि के अरे, माइती घर।
मामा घर जाने हो।
किन हो त त्यस्तो?
आइया।
भुन्टे चाहिँ मामाको घर जाने अरे, घरमा को बस्ने त?
म र तिमी बाला।
किन हो त भाउजू जान लागेको भन्दैछ त?
झगडा गरेर लगे।
बिहामा।
बिहामा जाने हो अरे। अनि मामुले चाहिँ आज सेलरोटी हाल्छिन्छ अरे दिउँसो, त्यही भएर नजाने, भोलि कोसेली लगिदिने त होला त्यो सेलरोटी। त्यही भएर भाउजूको चाहिँ यो स्वेटर किन यस्तो फोहोर देखिया? यहाँ भिडियोमा यस्तो फोहोर देखिया कुरै छाडिदिन्छ।
होइन कि मेसिनले फोहोर गराउँदो रहेछ के?
मेसिनले फोहोर गराउँछ कि गराउन त्यो भनिदिनुहोस् है।
होइन, मैले धोएको यो मेसिनले के?
यो त सेम यहाँ भिडियोमा त सेम माग्ने मान्छे कस्तो देखिरहेको क्या भगवान्।
अनि काले काले गर्दो रहेछ के?
होइन केही छैन, बाबुलाई यताउता त्यो गरिरखिन्छ।
मेरो
होइन त्यो होइन, मेसिनमा हिजो धोएको धुन त
तेल घसेर हो क्या, बाबुलाई
तेल घसेर पनि हो।
मेसिनले जाँदो रहेछ कि मैले।
तेल लगाएर।
तिमी हेर्छ नि, तिमी कस्तो फोहोर देखियो, आफै कालो कालो देख्छ होइन, मैल कट्ठै। हेर्नुहोस् गाइस, कतिको फोहोरी मान्नु भएको छ त भाउजूलाई। ल अब चाहिँ खानासाना खानुपर्ने हुन्छ होइन। आज चाहिँ मामु स्कुल जान्न भनिसकेको छ सेलरोटी हाल्नलाई। अनि यो भुन्टेलाई कतिको ठुलो मान्नु, ए हिजो कति केजी भयो? कोहीले टिकटकमा त हाल्दैछ नि त।
ए आज हालिदिनु पर्ला।
धेरैले 7 केजी, 8 केजी, 9 केजी भन्नुभएको थियो, कति केजी होला भन्दैछ?
7.5 केजी।
7.5 केजी पुगेको रहेछ। ल 7.5 केजी पुगेको रहेछ। धेरैले 8, 9 पनि भन्नुभएको थियो, मिलाउनु भएन। 7.5 त मैले भनेको त देखाएको छैन।
मैले भनेको मिल्यो त।
7.5 खाप्छ बाबै। ल जाऊँ त। अब एउटा कुरा देखाउँछु है त, भुन्टेको चाहिँ आँसु आउने भइसकेको छ। यहाँ क्यामेरामा देखेको छ कि देखेको छैन है, रोएर हेर्नुहोस् त, एउटा आँखाबाट आँसु निकाले छैन, एउटा आँखाबाट आँसु निकालेछ।
रोयो क्या, कार्टुन हेर्न नपाएर। सानोले मै गर्दै त्यही भएर।
स्याड भएको हेर्नुहोस् न, बिचरो बोट ठुसेर बसेको छ। अघि मैले मही खाइदिएको थिएँ त्यही भएर। ए मतिर त हेरेको पनि छैन फेरि यसले, अहिले तल हेरिरहेको, रिसाउने भइसक्यो यार कठै।
के गर्नु, त्यो त लुने
बिचरोले पिर मानेर बसिरहेको छ। भाउजूले चाहिँ यहाँ चामल केलाउँदै भइसिन्छ।
जे आँसु निकाल्यो।
ल अब खानासाना हालिदिउँ त, उसो भए खानासाना खानुपर्छ। अब त नरिसाउ, रिसाइरह अझै। खानासाना हालिदिनु लाग्सेको छ। भाउजूले चाहिँ अन्डा भुटिदिने अरे, मामुले खाना हालिदिने हो कि के हो?
म बाबुलाई समात्ने।
बाबुलाई समात्ने भएकोले भाउजूले गराइदिनु लागेको छ। मलाई दुईवटा अन्डा भुटिदिएछ है, प्याज स्याज हालेर भाउजू। दुईवटा अन्डा भुटेर ट्याक्क बनाइदिनु पर्ने हुन्छ। आज मासु ल्याएको जस्तो मान्छे त किन हो त अन्डा? ए तरकारी रहेछ आज चाहिँ यार।
आज छैन सानो।
त भाउजूले चाहिँ अन्डा भुटिदिइसकेको छ मेरो लागि। यो चाहिँ मेरो खाना हो। अब चाहिँ यो खाएर ट्याक्क भ्लग स्टार्ट गर्छु होला। आज अब सेलरोटी कस्तो हाल्छिन्छ है त। भाउजूलाई यहाँ आउने बेला सेलरोटी हाल्न आउँथेन नै, आउँथेन, मामुले नै सिकाइसकेको छ। आज भाउ अहिले पनि आउन्न। ल हेर्नु होला आज भाउजूले कस्तो सेलरोटी बनाइसिन्छ। ल यसमै हाल्दैछु अन्डा उसो भए। अब हेर्नुहोस् हामीहरू चाहिँ खानासाना खाइसकेर कहाँ आएको छौँ त। यस्तो यो ढिकी हजुरहरूको घर गाउँमा छ कि नै कमेन्ट गरिदिनु होला। मामुले आज एक्लै गएर खोजी खोजी ल्याइसक्यो होइन, भेटाइसक्यो होइन। ल आज चाहिँ यसलाई के भन्छ अरे? ए ढिकी। ढिकी चाहिँ आज भाउजूले ढिक्सिन्छ, के भन्छन् क्या ढिकीलाई, ढिक्नुलाई के भन्छ त? ल ढिकी चलाउने काम भाउजूको, मामुको काम पिस्ने हो। अनि मैले पनि ट्राई गर्छु। मैले चाहिँ यो धेरै पछि देखेको छु है। खै के ल्याइसकेको छ देखाइदिन्छु त त्यहाँ। चामल हेर्नुहोस्, यो चाहिँ किन आएको यहाँ सोच्नु होला हामीहरूलाई। भाउजू चाहिँ भोलि आफ्नो माइती जान लाग्सेको छ, अनि त्यहाँ चाहिँ सेलरोटी सेलरोटी ल जानुपर्छ भनेर चाहिँ भाउजूको लागि स्पेसल्ली मामुले यस्तो गरिसकेको छ। अनि आज चाहिँ एकछिनमा अब सेलरोटीहरू पनि हाल्छ मलाई। ल गर्छ नि त, कसरी पिस्छन् मैले त देखेको पनि छैन फेरि।
त्यहाँबाट कुच्चो लिएर आउनु, भित्र अनुसार कुच्चो छ कि भित्रतिर त्यहाँ मागे।
हजुरले चाहिँ ढिकी कुट्न लाग्सेको छ। ज्यानभन्दा ठुलो ढिकी होला अनि उठ्छला फेरि हजुर आफै। समस्या त त्यहाँ त आउँछ हजुरलाई, गर्छिन्थ्यो उता पहिला। ए सक्छु भनिसकेको छ। ल अहिले हेरौँला है त सकिन्छ कि सकिन्न भनेर।
हाम्रोमा पनि यस्तै कुट्छौँ, यस्तैमा कुट्छौँ।
के अरे कहाँ? अब भोलि उता माइत जानु त होला। मामुले चाहिँ यो ढिकी सफा गर्न लागिसकेको छ। अब मैले त अहिलेसम्म देखेको छैन है गाइज, यो ढिकी यताउता के हो भनेर केही पनि थाहा छैन मलाई। चामल यो सब पिस्नु पर्ने हो मामु? यो सबै पिस्नु पर्ने हो चामल?
कुट्ने हो क्या, पिस्ने होइन।
ए पिस्ने होइन अरे, कुट्ने हो अरे, यो सब कुट्नु पर्ने रहेछ। मलाई त थाहा पनि छैन अरे।
मैले त फर्स्ट टाइम देखेँ होला सायद त्यो ढिक्की भन्ने चिज। ट्याक्क लगाएर मामुले अब चामल हालिसकेको छ। ल भाउजू ल कुट्छु ल ल ल ल राम्ररी भाउजूलाई आउँदो रहन्छ है। ल हेर्नुहोस् यो गाइस, भाउजूले चाहिँ ढिक्की कुट्दै मामुले उताबाट हाल्दै, क्या मजा।
यो त बाक्लो लाग्दो रहेछ, अर्कोतिर कुट त।
ऊ अर्कोतिर कुट्छ्यो अरे,
अर्कोतिर हुन्न यो।
हो त्यतैतिर।
अँ त्यताबाट कुट्छ्यो। ल हेर्नुहोस्, उही ल हेर्नुहोस् त गाइस,
ए उता उता कस्तो बाङ्गो भएको रहेछ किन
हल्का बाङ्गो रहेछ है ढिक्की। के भन्छ क्या ढिक्की ढिक्कु ढिक्की भन्छ ढिक्की। ल मजा आइरहेछ भाउजू, बहुत मजा मानेको जस्तो गर्छ या त नाच्न लागेको जस्तो।
मजा।
हेर्नुहोस् त यो भाउजूलाई, मामुले चाहिँ यताबाट यो गर्न लागिसकेको छ। मैले चाहिँ फर्स्ट टाइम देखेँ है गाइज, नठगी भन्नुपर्दा। हजुरहरूले देख्नु भएको थियो कि नै कमेन्ट गरिदिनु होला। फेरि कस्तो सहरी रहेछ नभन्नु होला फेरि गाइज, अब देखेन त देखेन, अब के गर्नु त, गाह्रो छ। ल यो चामल पनि भइसकेको छ। यो त धेरै टाइम लाग्दैन क्या मामु, 10-20 मिनटमा भइहाल्छ होला, 10-20 मिनटमा भइहाल्छ जस्तो मानेको छु मैले। दुईवटा कुकुर कस्तो मस्तले सुतेका छन् यहाँ। यता चाहिँ दुईटीको कामी भाउजूले यहाँबाट मस्तले कुट्सेको छ, त्यहाँ चाहिँ मामु यस्तरी कतिको मान्नुभएको त दुईटीको काम। ल ल खै कुट्छो त खिचिदिउँ हामी। ऊ ऊ ऊ जो सिधै कुट्सिन्छ त।
सानो
दिस्यो अब म कुट्छु भाउजू एकचोटि। ल साथीहरू अब चाहिँ मैले कुट्नु पर्ने हुन्छ होइन ढिक्की। हेरौँ है त कस्तो हुन्छ। कसरी हो यसरी?
मात्रै यसमा छोड्छ न।
यस
मेरो बाटो पनि बनाऊ त।
सजिलै हुने रहेछ गाइस, सजिलै हुने रहेछ। फर्स्ट टाइम मैले कुट्दैछु है त, मैले देखेको पनि थिएन फेरि, तर ठिकै छ, रमाइलो लागिरह। सधैँ गर्नेलाई त के रमाइलो लाग्दो र, एक दुईचोटि गर्नेलाई।
सुनै।
ल अब चाहिँ मैले यति गरेँ है त, यता ल्याउनु म
बाबु पनि म नखिच म लास्ट मान्छु।
लगाइज हेर्नुहोस् यता चाहिँ सुनायनलाई हामीले घरमा छोडेको थियौँ। सुनायन र यहाँ हाम्रो काइली आन्टी आइसक्नु भएको छ।
गएर गएर
सुनायन ढिकी हेर्न आएको,
ल्यायो भनेको त लै गर्नु
बाबु पनि आएको है। ल अब भाउजूले चाहिँ पिस्न लाग्सेको छ, मलाई पिस्दा पिस्दा खुट्टा दुखिसक्यो। आजको भ्लग चाहिँ एकदमै लामो हुनेवाला छ, यति पछि सेलरोटी हाल्नुपर्छ हामीहरूले है। ए ट्याक्क पुनि हेरे आफ्नो बजैलाई बाबुले चाहिँ।
हेला ढिक्की कुटेको ढिक्की कुट्न जानु पाएको त खै टाढै हो अरे क्या।
चामल पनि एकदमै मसिनो भइसकेको छ, एकदमै मसिनो भइसकेको छ।
हाँस्नु होला।
हेर्नुहोस् त है, मलाई त थाहा थिएन यार यस्तो मसिनो गराउँछ भनेर। लगाइ हेर्नुहोस् भाउजूलाई हल्का दुःख हुन्छ भनेर चाहिँ यहाँ काइली आन्टीले पिस्दै हुनुहुन्छ। हेर्नुहोस् त पिस्ने तरिका बाबै, हामीहरूको कस्तो थियो यहाँ काइली आन्टीको कस्तो छ हेर्नुहोस्। ए ए एकजनाले मात्र गर्न नसकेर यहाँ दुईजनाले गर्न लागिसकेको छ। अब चाहिँ हेर्नुहोस् त यो पो हो नि त पिस्ने तरिका त यार, हामीहरूलाई त आउँदो नै रहेनछ।
घरको चामल हो यो।
ए ए ए मामुले यो छिकिन लाग्सेको छ। ल हेर्नुहोस् यस्तो पातलो भइसकेको छ। अब चाहिँ एकछिनमा घर गएर ट्याक्क लाएर सेलरोटी हाल्नुपर्ने हुन्छ। प्योर यहाँ यस्तो भइसकेको छ। यहाँ दुईटीले यहाँ यसरी यो गराउन लाग्सेको छ, अनि यता चाहिँ आन्टीले ट्याक्क पिस्न लाग्नु भएको छ है त, ढिकी कुट्न लाग्नु भएको छ। पिस्न भन्न आइहाल्छ क्या मलाई फेरि। ल ठिकै छ। भाउजू हजुरलाई त पिङमा चढेको जस्तो लागिरह होला है, माथि तल माथि तल भएको जस्तो। ढिकी च्याउ खेल्छन् नि हो त्यस्तै। के भयो? यो हात चाहिँ पिने रहेछ मामुको चाहिँ। हेर्नुहोस् त गाइस भाउजूले गरेर बाबै न। सुस्तरी सुस्तरी है, सुस्तरी सुस्तरी भाउजू।
अलिअलि उता उता
ल अलि बेसरी बेसरी। यहाँ चाहिँ एउटा इन्सिडेन्ट भइसकेको छ। खै हात देखाइदिएछ त, देखाइछ न कस्तो भएर।
हुन्छ क्या?
ए हात पुरै ला यस्तरी गयो, हात पुरै काटिएको रहेछ है त गाइज,
पैसा बेसी भएको छैन।
नाइ।
पुरै त्यो छालै गएको छ, छालै गएछ है।
काट्यो क्या छालाको।
ला
तल भेटा भए त काट्दैन च्याप्पै।
अँ राम्ररी गर्न सक्छिन्न र नै मामु पनि त।
ल हेर्नुहोस् यो ढिकी कुट्दा कुट्दा यस्तो भयो है। पर्छ पो सुई लाउन।
नहाल्नु है, हातको खाल्नु।
ढाँटे कहाँ लाउनु, खै देखाइछ त फेरि। हेर्नुहोस् त गाइज, यस्तो काटिसकेको छ, पुरै रगत आएको छ। राम्ररी गर्नु छैन, कम पोल्छ त फेरि यस्तो सानो घाउहरू।
कुट्या बेलामा यत्तिकै त ढिकी।
ओके सुस्तारी कुट्ने बेला ट्याक्क काटिएछ।
अहिले कुटेन।
गाइज भाउजूले चाहिँ ह्यान्ड प्लस लिएर आइदिइसकेको छ। यहाँ ट्याक्क मामुले अब यो लाउनु पर्ने हुन्छ है। खेल खेलमा काट्यो क्या त्यो फेरि, सिरियसली त्यस्तो ठुलो त काट्यो छैन, तास्सेछ छाला। ल ह्यान्ड प्लस पनि लगाइसकेको छ, फेरि काम सुरु हुन्छ है त। फाइनल्ली भइसकेको छ यो काटेर होइन, काटेर भन्न आउँछ यो ढिकी पिसेर कि के भन्छ क्या, ढिकेर कि के भन्छ, मैले त बिर्सिन्छु। ट्याक्क सकिसकेको छ। अब चाहिँ घर गएर भ्लग स्टार्ट गर्छु होला मैले। मामुले चाहिँ हातमा अघि के लगाइसकेको थियो अरे, अघि ह्यान्ड प्लस लगाइसकेको थियो होइन, ह्यान्ड प्लस लगाइसकेको थियो, अहिले ब्यान्डेज लगाइसकेको छ मस्तले।
यो
यहाँ चाहिँ यो कुटेर आइसकेको छ। म अब त जाऊँ।
सुई पनि लगाइहालेँ,
कति बेला पिस्ने? ए सुई पनि लगाइसक्यो।
सुई पनि लगाएँ, दुईवटा औषधि पनि खाइदिएँ।
अनि कति बेला हो त त्यो सेलरोटी हाल्ने अब?
अब म घिउ र मुस्छु के, चिनी र घिउ मुस्छु।
ल जाऊँ त हिँड्छु। अब चाहिँ माथि हामीहरू किचनमा जान्छौँ होला होइन।
चोट त धेरै लागेको छैन, अलिकति त्यही पनि सुई लगाएँ।
हल्का लागेको थियो त्यही पनि अब सेफ्टी फर्स्ट भनेर। ल अनि एउटा कुरा यता हेर्छु त, यदि हजुरहरूलाई आफ्नो कोलाबोरेसन हामीहरूसँग गर्नु छ भने मैले जिमेल राखेको छु, त्यसमा मेसेज गर्न सक्नुहुन्छ। आज दिनमा तिनवटा कोलाबोरेसन आएर मामु खुसी भइसक्यो फेरि।
मलाई पनि खुसी, हजुरहरूलाई पनि खुसी।
हजुरहरूलाई पनि फाइदा, हामीलाई पनि फाइदा। ल गाइज अब मामुले चाहिँ घिउ तताउँदै गइसिन्छ ट्याक्क लाएर, अनि सेलरोटी हाल्नुपर्ने हुन्छ।
घिउ पनि सकिया रहेछ
अनि मैले चाहिँ 1 केजी च्याङ्राको मासु पनि मगाइदिइसकेको छु, त्यो पनि नास्ता खानुपर्ने हुन्छ। धन्न लेफ्ट ह्यान्ड त्यो भएछ, राइट ह्यान्ड भएको भए त खानै खान मिल्थेन। पोलेर घिउ हेर्नुहोस्, यो अर्ग्यानिक घिउ है हामीहरूको चाहिँ।
ए घिउ त यहाँ छ पाउनु।
त्यही है त साथीहरू, कोलाबोरेसन गर्नु छ भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, नत्र जिमेलमा मेल गर्न सक्नुहुन्छ, ट्याक्क रिप्लाई आउनेछ। सो हजुर
साना देखाइदिन्छु।
ल हेर्नुहोस्, काँचै घिउ मामुले, त्यत्रो काँचै घिउ, छे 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 छे, म त खानै सक्दैन। हेर्नुहोस् यो काँचो घिउ खाइदियो त मलाई त हेर्दै त्यो कस्तो अर्कै भयो क्या, छेड्छेला फेरि अझै खाएर। ल काँचै घिउको कसले खान सक्छ हेर्नुहोस् त। मामुले चाहिँ पिठो मुस्न लगाइसकेको छ। अब ट्याक्क लगाएर यो भिजाएर एकछिन अहिले नास्ता सास्ता खानुपर्ने हुन्छ, त्यसपछि चाहिँ सेलरोटी हाल्ने भनिसकेको छ। आगोमा बलेर खाने हो कि कस्तो? आगोमा हाल्ने भनिसकेको छ, त्यो पनि हाल्नेछौँ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल ट्याक्क भाउजू कहाँ आइसिन्छ अहिले? बाबुले सुताउनु लाग्सेको छ भाउजूले चाहिँ। ल हेर्नुहोस् आज त मामु उठ्से क्या, उठ्से।
किन होला?
किन होला तिनवटा प्रमोसन आयो हेर्नुहोस् गाइज, नठगी भन्नुपर्दा। त्यसैले हजुरहरूको पनि सुनचाँदी पसलहरू यताउता यस्तो अनलाइनबाट कहाँ थियो त, हामीहरू त पसलमै जान्थ्यौँ त।
पहिला पनि त आएको थियो त।
यदि हजुरहरूको सुनचाँदी पसल जे छ अनलाइन यताउता जे छ, मैले त्यहाँ जिमेल राखिदिएको छु, जिमेलमा मेसेज गर्न सक्नुहुन्छ, नत्र कमेन्ट पनि गर्न सक्नुहुन्छ है हजुरहरूले।
गर्नु होला,
दुवैलाई फाइदा हुने काम हो,
हजुरहरूलाई पनि फाइदा, हजुरहरूको पसल पनि राम्रो विज्ञापन हुन्छ, हाम्रो पनि भइजान्छ।
विज्ञापन भइहाल्ने होइन। ल त्यही हो। अब चाहिँ ट्याक्क यो मुस्न लाग्सेको छ। एकछिन यहाँ मामुले यो रोटीसोटी हाल्नको लागि पिठो त भिजाइसकेको छ, अनि भाउजूले चाहिँ बाटो कुटेर अहिले चिया बनाउन लाग्छ। दुध चिया कि के हो त?
कफी बनाउनु।
के अरे कफी बनाउन लागेको अरे।
कफी।
हेर्नुहोस् त गाइज, कफी खै कुन हो, कुन कम्पनीको? बाब्रे नेस्क्याफेको हो। ल कफी बनाउन लाग्सेको छ, पानी सानी भिजाइसकेको छ। अब एकछिन कफी सफी खानुपर्ने हुन्छ। अनि मामुले चाहिँ अहिले के पठाउन लाग्छ, के पठाइसकेको छ अरे, के ल्याउन? चिकन चाउमिन। चिकन चाउमिन खानुपर्ने हुन्छ, मासु अर्डर गरेको छ, मासु खानुपर्ने हुन्छ, रोटी हाल्नुपर्ने हुन्छ। आजको भ्लग चाहिँ एकदमै लामो हुनेवाला छ गाइज, हजुरहरूको मनमर्जीले लामो भिडियो आउन लागेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। हजुरले चाहिँ कफी बनाएर आइसकेको छ, अब चाहिँ कफी सफी खानुपर्ने हुन्छ। अनि कफी खाएर अहिले चाउमिन खाने हो त। अनि भाउजू पनि कस्तो भए, मिठो बनाइसक्यो?
खै
फर्स्ट टाइम हो न हजुरले कफी बनाएको?
हजुरले बनाइसक्नु छैन।
आज चाहिँ फर्स्ट टाइम हो। एकछिन चाखामै त दामी बनाइसकेको रहेछ, राम्रो छ ल, मिठो छ, प्रगति भइरहेछ भाउजूको, यस्तै प्रगति भइजाओस्। त्यहाँ चाहिँ अहिले बाबुको डाइपर चेन्ज हुँदैछ होइन। यहाँ ट्याक्क चाउमिन पनि आइसकेको छ, अब चाउमिन साउमिन हालेर नास्ता खानुपर्ने हुन्छ। ल चाउमिन पनि हालिसकेको छु मैले, हजुरले पनि खाइसिन्यो। ल चाउमिन साउमिन खाएर मैले भ्लग स्टार्ट गर्छु होला।
नखानु लाग्यो, भोक लाग्यो।
के हो मुखमा के कस्छ? ल गाइज हेर्नुहोस् त, पुरै टल्केको छ। मैले त रियलमा त देखाएको थिएन, मोबाइलमा चाहिँ लास्टै टल्केको छ। मासु लिएर आइसकेको छु मैले चाहिँ। खै हेर्छु त कस्तो छ मासु, एउटा पनि त्यो छैन अरे, बोसो बोसो भेटाउँदै भेटाएन म रे।
किन दुब्लो रहेछ अरे?
दुब्लो नै एकदमै राम्रो रहेछ मासु भन्थ्यो क्या अरे।
अब हेर्नुहोस् मामुको, हेर्नुहोस् केटा केटा हो भन्न आउँछ। ल गाइज हेर्नुहोस् यहाँ मामुको कला हेर्नुहोस् है, काँचै मासु कसले खान सक्छ है? भयो अब यो त खाने हो हुँदैछ क्या, यो खाने हो कि म हल्का खान्छु त्यसो भए। यो पिस चाहिँ म धोएर खान्छु, मामु जस्तो त म छैन हेर्नुहोस् गाइज। त्यसैले अब यसरी धोएर सफासँग, मामु त सफाइ नराखिदिइसिन्छ है, त्यस्तो मिठो लाग्छ कलेजो। ल त्यही हो, अब चाहिँ बनाउनु पर्ने हुन्छ मासु सासु। खै रोटी हाल्छ होइन?
अब आगो बालेर काट्ने।
त्यहाँ चाहिँ भाउजूले अब आगो बाल्न लाग्सेको छ रोटी सोटी बनाउनको लागि। अनि मामुले चाहिँ मासु काट्दै होइसिन्छ। पहिले काटेको थिएन र मासु, पुरै मासु मासु रहेछ है आज त।
च्याङ्राको यस्तो जडीबुटी खाएको अनि उहाँको है
च्याङ्राको मासु मुगुको लिएर आएको ट्याक्क मैले।
मुगुको
ठिकै छ, अब चाहिँ मामुले यो खसी खसी काटिदिन्छ होला।
है।
भाउजूले चाहिँ अब मासु बनाउनु लाग्सेको छ, यस्तो मिठो बनाइछ है भाउजू, बनाइसिन्छ कि नै? खै भनिसकेको छ, त्यही पनि मिठो बनाइसिन्छ। अनि बाहिर चाहिँ के गर्दै होइसिन्छ त हजुरले?
त्यो बाल म अब सेलरोटी हाल्छु
हाल्छ नि त सेलरोटी।
एकछिन। यहाँ बाबुले भाँड्ने होइन कि।
भुन्टेको गालामा थुक लागेको कसको सोच्नु होला, त्यो मेरो थुक हो। खै देखाइदिन्छ त भुन्टे कस्तो राम्रो देखिया। ओ भाइ गोले गोले ओ भाइ।
ल ल ल,
अब चाहिँ मामुले ट्याक्क लाएर सेलरोटी हाल्न लाग्सेको छ। मामु यो भइसक्यो पिठो मुसेर हो। ल तेल पनि तातिसकेको छ, ल हाल्छ नि त भिडियो भन्न आउँछ सेलरोटी।
आज पनि हाल्छु कि सेलरोटी एउटा।
यसले चाहिँ मैले हाल्ने भनिरहेको छ, एक लट हालेर ट्राई गर्नुपर्छ क्या हो। अहिले एकैछिन मामुलाई सुरुमा हाल्न दिउँ, सुरुको रोटी बिगार्नुहुन्न, त्यसपछि चाहिँ एउटा मैले हाल्छु होला, त्यो पनि हेर्नु होला कस्तो हुन्छ भनेर।
सिक्स्यो, पहिला सिक्स्यो न त्यहाँ।
ल मामु हाल्छु ल,
फेरि आफैले खानु पर्छ नि फेरि।
खान्न म,
त्यो आफूले बनाएको आफूले खाने हो त।
यहाँ भाउजूले खाइसिन्छ। मामुले रोटी हालिसकेको छ, अब चाहिँ रोटी सोटी हालेपछि कति हालिसकेको छ।
पहिलो रोटी है सानो यो।
म पहिलो रोटी नै कस्तो राम्रो छ यार, लास्टै राम्रो गराइसिन्छ क्या मामु त।
राम्रो भएको छ है।
फेरि काम गर्नको त एक्सपर्ट हो त फेरि, होइन र? ल यतिपछि म हालौँ के नहालौँ, एउटा मात्र हाल्छु क्या, मैले हाल्छु
एउटा हाल्छु ल।
पछि लास्टमा
भनेर लास्टमा हालेँ भनिसकेको छ। ल त्यही हो, अब रोटी सोटी हाल्छिन्छ होला मामुले।
काम हाल्नु हुँदैन।
बाहिर चाहिँ मामुले रोटी हाल्दै होइसिन्छ, यता चाहिँ भाउजूले मासु बनाइसकेको छ। अब सायद 5-10 मिनटमा बन्छ होला, हेर्न सक्नुहुन्छ। यस्तो फ्लेभरफुल गराइसिन्छ नि भाउजूले फेरि मासु। ल ठिकै छ, अब मासु सासु खानुपर्ने हुन्छ। आज नास्ता पनि लास्टै भइसकेको छ। अब चाहिँ भाउजूले ट्याक्क आफूले के गर्नु लाग्सेको छ अरे, यो पुरै धुवाएको छ यार, भाँडा माझ्न लाग्सेको छ, यहाँ बाहिरबाट पुरै धुवाएको छ हेर्नुहोस् त। मैले रोटी हाल्छु, हेरौँ है त कस्तो हुन्छ। कसरी हो मामु?
टक्क पहिला सिक
ल यस्तो हात हल्का धोएर गर भाइ,
गुड बोय, हात धुनुपर्छ।
छैन त्यसमा।
हात धोएर ट्याक्क लगाएर।
यो बाबाले सानो, यो सानो छैन।
ल है त अब मैले हात चोपेँ
टक्कै एकछिन
किन?
यतै त्यो कलम ढलाउला त
ल के गर्ने हो बोलिएजी जनाब? यस्तो दामी बनाइन्छु मैले आज फर्स्ट टाइम गराउनु लागेको होइन, मामु बस्दै बनाएको जस्तो।
मामु कस्तो बाबु त्यहाँ मेरो निहिर त्यहाँ मेरो मोबाइलबाट पनि बना त यसको भिडियो।
अहिले
यसले जानेन भने ल त खान्छ अहिले। अर्को छोरी यस्तरी लग्ने, यस्तरी
ए ए यसरी
यहाँ ढिक्कैबाट लग्नु। अँ ल ल ल, त्यहाँ लगेर पोख्ने हो क्या, पोख्ने होइन।
पोख्यो त
हो हो,
के हो यो रोटी हो
पिठो यहाँले हातले यहाँ
यो? यस्तो सेलरोटी छ है यहाँ फेरि। अब यस्तो यसलाई सेलरोटी भन्ने के रोटी भन्ने यसलाई?
गाह्रो हुने रहेछ
खै त्यो यस्तो
के रोटी भन्ने हो यसलाई?
है। एकछिन रोक्नुहोस् है गाइस, अब लास्ट है
यो फर्स्ट ट्राई, फर्स्ट ट्राई राम्रोसँग गोलो।
सुझ उस्ताले हाल्यो होला रोटी।
बरु मैले जाने आउँदा त।
खै यहाँले पिठोबाट खेर खाने
सकिएन गाइस, सकिएन, मैले
यो रोटी हेर्नुहोस् है, हेर्नुहोस् रोटी, यो
पत्याउनु रहेछ, पत्याउनु रहेछ।
सेलरोटी। सुसल दादाले यही त खाइसिने होला अहिले।
ए त्यो झिर ल्याउ त सुमित्रा।
गाह्रो हुने रहेछ गाइस, गाह्रो। फर्स्ट टाइम ट्राई गरेको, हेर्न सक्नुहुन्छ रोटी चाहिँ यस्तो भएको छ होइन। माफी पाम गाइस, मैले चाहिँ सजिलै हुन्छ होला जस्तो मानेको थिएँ तर अप्ठ्यारो हुने रहेछ। जियोस् यो चियासँग खान त मजा आउँछ नि फेरि, यस्तो कुराम कुरुम होला त्यो हो नि त। रोटी हाल्ने ट्राई त गरेँ तर हाल्न सकेन, यति धेरै रोटी भइसकेको छ भोलि हाल्नलाई।
म नि हाल्छु नि एउटा।
यसले हाल्ने भने त के गर्ने हो मामु?
एउटा।
छाड्दे यो त्यसै, यो के अरे यो खेरा मात्र ल अब भाइले हाल्छु भनेको छ, हेरौँ है त्यसले कस्तो हाल्छ।
कतिखेर फाल्छ यार।
खुब मलाई खिचाइरहेको थियो होइन। खै ल ल ल हेर्नुहोस् है। ल छिटो क्या ल, आँखामा पोल्दो रहेछ क्या, त्यही भएर। मेरो बनाउँदा फेरि यो खुब हाँसेको थियो, कतिको अप्ठ्यारो हुने रहेछ त्यो हेर्नु।
हेर्ने रहेछु ल तिमी।
ल अब हेर्नु, यसले त गर्छ क्या प्रगति, प्रगति यसले गर्ने रहेछ।
ल ल घुमा, ल ल घुमा छिटो,
ओम नमः शिवाय।
ल ल ल
ल घुमा के।
छी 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 छी, खुब खुब, तेरो पनि डल्ला डल्ला भयो त अनि।
धेरै नै आएन के
त्यसै बिल्ला हेर्नुहोस् है गाइज, यसको पनि
हजुरले भन्दा त दोड्डे खाँदै हेर्छु दादी। हजुरको झन् सित्रा सित्रा गर्थ्यो।
सेम सेम गाइज हेर्नुहोस् त्यही।
तेरो मतलब बेग्लै छ।
कसले राम्रो गराएको छ त्यो कमेन्ट गरिदिनु होला। अब चाहिँ नास्ता सास्ता खानुपर्ने हुन्छ। यो हालेर पनि भइसकेको छ मामुले सेलरोटी। अब भित्र नास्ता भाउजूले के बनाइसकेको छ त्यो हेरौँ है त। अब चाहिँ भाउजूले खाना बनाएर भइसकेको छ, मासु बनाएर। अब यो ट्याक्क हालिदिनु लागिसकेको छ। म चाहिँ यही खान्छु होला, आज राति खाना खान्न होला। अब चाहिँ हामीहरूले भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ है। च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। खै कस्तो बनाइसकेको छ, आमा हेर्दै कति मिठो होला। खाना पनि हालिदिइसकेको छ, अब चाहिँ खानुपर्ने हुन्छ। अनि यो के हो सोच्नु होला, यो चाहिँ लसुन हो, मलाई एकदमै मनपर्छ होइन यसरी लसुन गराएको, त्यही भएर भुन्टे चाहिँ रोको हेर्नुहोस् त बाबै। अनि यहाँ भाउजूको काम हेर्नुहोस् त गाइज, बाबु यहाँ झुङ्गेलामा छ, आज रोएर हैरान पारेको छ फेरि यो भुन्टेले। आँखा खोल्यो होला है, सकेसम्म सुत्या रहेछ, धन्नले धन्न सुत्या रहेछ। भाउजूले झुङ्गेलामा हालेर कस्तो मजाको मौसम आएको हेर्नुहोस् त, पुरै मजाको छ। ल अब रोटीसोटी हालिसकेको छ, अब यतिमै त हालिदिने होला, अब कि त एक दुईवटा अझै हाल्ने हो मामु।
के
यति हो रोटी हेर्नुहोस् है, रोटी पनि यति धेरै पाकिसकेको छ है त। ल आज बिचरा हातमा पनि चोट लागेको छ फेरि मामुको, त्यो हेर्नुहोस् कतिको काम गर्छिन्छ भनेर।
त्यहाँ हातले पनि बनाइदियो।
ल त्यही अब भ्लग स्लग इन गरिदिन्छु होला मैले, अनि भिडियोमा लाइक गर्न, च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ भ्लग इन गरिदिनु पर्ने हुन्छ हामीहरूले। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ म रातिको खाना खान्न, अनि भोलि चाहिँ बिहानबाट नै भ्लग सुरु गर्छु। त्यही हो, अब भोलि चाहिँ भाउजू आफ्नो माइत घर गइसिन्छ होला होइन, बिहे आउनु लाग्छ नि त, त्यही भएर। अब त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.